बना आगो पो लागेछ, लौ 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 जाउँ सबै मिलेर निभाऊ।
ए हो त नि, कुन चाहिँ बदमासले आगो सल्काएछ हाम्रो वनमा? ल ल ल, सबैलाई खबर गरेर छिट्टै निभाउन जाऊ है। ल बीच बीचमा सल्क्यो।
बल्ल निभ्यो।
गएको वर्ष अग्निरेखा बनाएर मात्रै छोड्यौं, सरसफाई गरेनौं, त्यसैले आज दुःख पाइयो। अब तुरुन्तै अग्निरेखाको सरसफाई गर्नुपर्ने भयो। हामी सबै भोलि नै जुटेर यसको सरसफाई गरौँ है।
ल ल ल, हुन्छ हुन्छ।
यो सुक्खा मौसममा वन जंगलमा आगो लाग्ने बढी सम्भावना हुने हुँदा हामी सबैले आगो लाग्नबाट सतर्क हुनुपर्छ।
वनमा जाँदा चुरोट खाने, जथाभावी आगो सल्काउने गर्नु हुँदैन।
वनमा आगो लाग्दा रुख बिरुवा मर्नुका साथै वनमा पाइने जीवजन्तु चराचुरुङ्गी पनि मर्न सक्छन्।
वनलाई आगोबाट बचाऊ, प्राकृतिक सम्पत्तिको सुरक्षा गरौँ।
सिक्यो भने त्यसपछि हामीले यसलाई चाहिँ अझै चाहिँ यसमा एड गरेर के अझ एउटा।
हजुर। बाट चाहिँ पैसा उहाँहरूलाई दिने, उपचार गरिदिने, टुटफुट भएका सामानहरूलाई चाहिँ बियो गर्ने आदि काम चाहिँ त्यहाँ समूहबाट गराउने प्रचलन गर्नुपर्छ है त।
जसमा कमान्डोको तरिकाले कसरी कहाँनिरबाट आगोमा प्रवेश गर्ने, कसरी निभाउने, कहाँनिरबाट निस्किने, कस्तो स्थितिमा जाँदाखेरि खतरा हुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ जानिराख्नुपर्छ है। जब पनि तिमीहरू फायर फाइटिङको लागि जान्छौ भने तिमीहरूसँग एउटा कमान्डर जान्छ नि, उसले एप्रिसिएसन गर्छ कि हावा कताबाट चलिरहेछ भनेपछि आगो कतापट्टि बढ्छ। जाने कमान्डरले एप्रिसिएसन गर्छ कि कति टाढा फायर लेन बनाउने, कुन डिरेक्सनबाट जाने। अनि अल्टरनेटिभ रुट भन्नाले तपाईँहरू फायर लेन बनाउन जानुभयो, एक्कासी आगो आइपुग्यो भने कहाँ भाग्ने, कतापट्टि भाग्ने होइन? तपाईँसँग मेडिकलको सामान कोसँग हुन्छ, उसले।
कुराहरू सिकेर हामी अब डढेलो निभाउनको लागि तयारी हुनेछौँ, कहीँ डढेलो लाग्यो भने। र यति भन्दै म सरहरूलाई पनि होइन, सरहरूले यति हामीलाई यति यो डढेलो लाग्यो र वनको उसमा।